चाहिँ हो हाम्रो हबी फायरको घर हो। बिचरा ऊ चाहिँ पल्टनमा को को छ भेट्छ भेट्दैन हेर्न जाउँ। आज चाहिँ म तपाईँहरूलाई सबै गाउँतिर घुम्दै घुम्दै जानेछु। डोको हेरिहाल्नुहोस् हाम्रो बस्तीमा। कसले बुनेको डोको दाजु?
म आफै बुनेको।
आफै? के भयो अरे बहिनीले? के भन्नुहुन्छ के भन्नुहुन्छ? म अस्ति निस्किनु पर्यो भन्छु त्यत्तिकै। भाइले पनि हेरोस् न पर परदेशमा बिचरा राइफल बोकेर मेरो उयो के अरे घरको मान्छे श्रीमती के गर्नु हुँदैछ?
कहाँ जानुभएको?
म त काममा नि हौ, म त
कसको काम?
सञ्जय मिलिटेरीकोमै। नमस्ते साथीभाइहरू, फेरि पनि मेरो यो युट्युब च्यानलमा है स्वागत छ तपाईँहरूलाई होइन। र अहिले चाहिँ म बहिनीहरूकोबाट निस्केर यहाँनिर जिरोमा आइपुगिसकेको छु। र यही बाटोहरू हो तपाईँहरू जानुहुने, छोर्तेन जानुहुन्छ भने चाहिँ होइन। र यो बाटो अलिक अप्ठ्यारै छ र पनि जान्छ, मसिनो गाडीहरू पनि पुग्छ दुःख सुख अहिलेसम्म। र म यहाँ तपाईँहरूलाई राम्ररी अझै देखाउने छु ल यो बाटोहरूलाई। ल छोर्तेन चाहिँ यही बाटो, यो माथिल्लो बाटो जानुपर्ने छ। निमगलादेखि अलिकति माथि आएर फापरखेतीदेखि अलिकति मुनि यो कच्ची रोड जानुपर्ने छ है त साथीभाइहरू। र म चाहिँ जाने अब यो बाटो आएको म चाहिँ। ल अब चाहिँ यहाँबाट सर्टकट पहिला निस्किएर माथि टाइप पुऱ्याएर अनि चाहिँ काममा लाग्ने छु। चित्रकल दामी फुलाउनु भएको छ हाम्रो छुनाले यहाँनिर। यहाँ हेर्नुहोस् त फुल, यो दामी छ, दामी फुल छ यो। पूजाआजामा साह्रो दामी हुन्छ नि छुना नि। हजुर यहाँ पनि पानी चाहिँ भेट्यो भने त दामी। सोनाले गडम गुडम लडाएर पनि कुँडो पनि रेडी, ठिकै छ।
के रेडी भर्खर काट्दैछु,
र पनि त अब यति काटकुट गरेपछि त ठ्याक्कै भइगयो। एउटा त छ नि।
एउटै मात्रै छ। त्यो मलको लागि छ, अलिअलि घाँस छ।
हजुर फुलसुलहरूलाई पनि चाहियो। डल्ले डल्ले बिरो यहाँ पनि तपाईँहरूले आर्केट लाउनु भएको रहेछ त, यो साह्रो दामी हुन्छ। तर हामीले हजुर यसलाई चाहिँ महत्त्व गरेको छैन कि दिएको छैन कि, साह्रो दामी फुल छ हेर्नुहोस् त साथीभाइहरू यो।
यो अघि त मासिएर मासिएर पो त है। मैले त त्यो बस्तामा गरेर उ त्यहाँनिर कति कुखुराहरूले खोर्सिएर नानीहरूले टेकेर फ्यालेको पो त, फेरि जगाएको थियो।
हजुर यो है दामी। ल म चाहिँ अब मेरो लन्ठा हिजोको काम अलिकति गरिराखेको छु, आज फेरि कति गर्नेछु है त साथीभाइहरू। यहाँ मैले खुट्टाहरू पनि रेडी तासतुस गरेर एकदम रेडी छ। अनि मेरो काम चाहिँ यहाँभित्र ठ्याक्कै 9:04 भएछ। ल हिजो अलिअलि यतिको गरिराखेको छु, एकदम रेडी। के साह्रो बज्यो दैलो त, बत्ती पो छ कि छैन पहिला हेर्नुपर्छ है। ए बत्ती रहेछ, बत्ती छैन भने त फेरि कामै छैन नि त मेरो। ल साथीभाइहरू अब चाहिँ म यहाँनिर मेरो काममा आइपुगेँ होइन। अब काम कुरो गरेर कति आज सक्छु म तपाईँहरूलाई त्यो पनि दिनेछु डिटेल होइन। र अर्को भिडियोमा चाहिँ हुनेछ होला मेरो यो सम्पूर्ण कम्प्लिट चाहिँ बनिरहनुहोस् है, हेर्दै गर्नुहोस् मेरो च्यानललाई होइन। के कस्तो लाग्नेछ। यो दैलो त साह्रै बद्दो रहेछ, हुन त निकै पुरानो। यो घरलाई चाहिँ उहाँहरूले छोडेर तल बनाउनु भएको छ अहिले यहाँ तल। यहाँ फेरि मेरो सरसामान चाहिँ यो रुममा राखेको छु। यहाँनिर ट्याममै मिस्त्रीको सामान चाहिँ साह्रै नै पर्छ हौ, कम्ती। त्यो सामानहरू बोक्नुपर्छ, झोलाभरि बेरी सबै अप्ठ्यारो हुन्छ बोक्नु चाहिँ। ल अब चाहिँ यहाँनिर मैले नापजोप गरेर कुनिया गर्नुपर्छ यो दिवानको खुट्टा। यो चाहिँ तपाईँहरूको अझै चार चारको हुनुमा चाहिँ राम्रो हुन्थ्यो कि, यो तिन तिनको पऱ्यो, लाइन गरेर एकदम रेडी छ हेर्नुहोस् हो। अलिक चरचरे लागेको जस्तो माने कस्तो हुन्छ। अनि आज चाहिँ के कति काम हुन्छ यसमा पनि चाहिँ अलिकति डिजाइन लाउनु पर्ने हो यिनीहरूमा, र यो खुट्टाहरू बनाउने। र म चाहिँ अब लुगासुगा फेरफार गरेर अब चाहिँ यहाँनिर काममा लागेको छु, लाग्दैछु। र के कति काम आज हुनेछ तपाईँहरूलाई देखाउँदै जानेछु र हेर्दै जानु होला मेरो भिडियोलाई होइन, के कस्तो हुनेछ है। यो बिचबिचमा म राख्दै जानेछु। अझै यसको पेपरहरू गर्नु धेरै छ काम कुरो त। ल अहिले म तपाईँहरूलाई के कति काम गर्नु सक्छु आज त्यो वृत्तान्त देखाउने छु है त साथीभाइहरू। ठ्याक्कै 18 इन्चीको हाइटमा हुनेछ यो खुट्टा चाहिँ। यो बेडहरू दिवानहरू चाहिँ तपाईँहरूलाई 18 इन्चीदेखि उँभोको चाहिँ बनाउनु हुँदैन, 17-16देखि उँभोको राम्रो हुन्छ, 18 इन्चीसम्म। त्यहाँदेखि अझै साह्रै अग्लो भइहाल्छ नि त। यो चाहिँ 18 इन्ची राखेको छु मैले हो। हेर्नुहुनेछ तपाईँहरूले के कस्तो हुन्छ। ल साथीभाइहरू, ल अब चाहिँ खाना खानुपर्ने रहेछ नि त, दैलो बन्द गरेर जानुपर्छ यहाँनिर है। अब चाहिँ निस्केँ म दिउँसोको खाजा खानु, खाना खानु। ल अब यो तल जानुपर्ने म चाहिँ। घाम आजको हिजोको भन्दा चाहिँ अलिकति कम्ती छ। ल गएँ म चाहिँ अब तल। यत्रो लामो गोठमा चाहिँ एउटा गाई मान्छेले पाल्नै छोड्यो नि त, अब कराई पनि हाल्यो। जानुपर्ने चाहिँ म यहाँ हो खाना खानु चाहिँ। यहाँ अब सर भएको छ नि त अहिले। यहाँ उसकै त्यो सञ्जय भाइकै दाजुको घर पनि रेडी हुँदैछ, हिजो अस्ति लगाएको म यहाँ काममा आउँदा आउँदै। ल अब चाहिँ आइपुगेँ म। यहाँबाट पनि तपाईँहरूलाई साट्टै देखाउनु यसो। ए ल शुक्रबारे बजार कोक्चामा निमाङ कोपा बसिरहनु रहेछ यहाँ। यहाँ किचनमा सर ए छुना पनि रहेछ त, यहाँ छुना पनि बनाउँदो रहेछ। कोक्चामा निमाङ नि त। ल हुन्छ। यहाँ कोपा, यहाँ फ्यामिली नै ठ्याक्कै आज चाहिँ कोपा छुना, यता छुना। खासमा त फुपू पो भन्नुपर्छ त नि, यता त फुपू भन्नुपर्ने हो नि त हामीले नि। छुना त बाँगाको बुढीलाई पो छुना भन्छ त। अब यता त तपाईँ चाहिँ छुनै पऱ्यो, यता त फुपू हो नि। ल यता चाहिँ बुहारी। ए साँच्ची अघि उयो पुऱ्याइदिनु भयो उयो। ए अब मेरो चाहिँ कोक्चामा पनि भइसक्यो, खाना पनि खाइसक्यो। अब चाहिँ लाग्ने गएको छुइनँ माथि, अब मेरो काममा ड्युटी। ल कोपा भरे भेटौँ। अब चाहिँ निस्केको यहाँबाट, खानासाना खाइसक्यो यहीँनिर हो।
टिप्नु जानु पर्यो, म चाहिँ पान लिएर खानु पर्यो गुवासँग है। पल्लोपट्टि छ मनमा पान खाने फेरि आदत बसिगयो मेरो, गुवा र पान। पहिला धेरैवटा चिजहरू छोड्दै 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 गएँ हो। पहिला सेन्तेरेम त अब जोड्दै खाए हुन्थ्यो हो, यहाँको त सबै मान्छेहरूलाई पनि थाहा छ। बिहान उठेको कुन दिन कुन रात त्यो थाहै हुँदैन थियो, झन्डै मरेको म साथीभाइ हो। अहिले मैले नखाएको कति 5-6 वर्ष भयो नखाएको चाहिँ होइन। हामी फेरि राईले छोड्नु चाहिँ हुँदैन नि त, छोड्नु मिलेन। त्यसले नै हामीहरू चोखिनु शुद्ध हुनु पनि त्यहीबाट, त्यसले नै हो। मर्दा फर्दा सबै चाहिन्छ नि त। त्यही कुरोहरू नखाएको मात्रै हो कि छोड्नु चाहिँ छोडेको होइन। हामीहरू त्यही चलन गर्नुपर्छ। फेरि त्यहाँदेखि शिखर खान्थेँ, शिखर पनि मैले छोडेँ हो, एकदमै दाँतहरू बिगाऱ्यो। अहिले फेरि गुवा पानमा फेरि सरेको छ। यो चाहिँ कुन पाराले छोड्नु पर्ने हो? यहाँ रहेछ पान हातले टिपिराख्नुपर्छ कि यसरी भन्छ, यसरी टिप्यो भने चाहिँ अलिक ओइलिँदैन नि त। यहाँ छ, तर यहाँ त पानको घारी घारी छ, यस्तो जङ्गली पान, जङ्गली पान गुवा खानु राम्रो पनि भन्छ, तर दाँतहरू चाहिँ पत्ता हुन्छ। ल एउटा छोड्यो अर्को कुरा टिपिहाल्दो रहेछ मान्छेले क्या त, एउटा न एउटा अम्बल चाहिँ। ल विशेष खास कुरा चाहिँ मैले छोडेँ कि निसा पानी चाहिँ छोडेकोदेखि धेरै राम्रो पनि भएको छ, स्वास्थ्यहरू पनि, र मान्छेहरूले पनि धेरै पत्याउने विश्वास गर्छ, पत्याउनु त क्या विश्वास गर्छ नि त, त्यही नै हो सबैभन्दा ठुलो होइन। निसा पानी खाँदा त औ मान्छेहरू भाग्थ्यो अन्त मसँग। यो चाहिँ आएपछि चाहिँ डरलाग्दो ल्याङले गर्दा हुनु पनि मातेको मान्छेले काहीँ राम्रो कुरो त बोल्ने कुरै होइन नि त, त्यही हो। ल अब चाहिँ तर म एकदम छोड्नु बित्तिकै राम्रो छु भन्नु खोजेको चाहिँ होइन कि, तर छोडेको चाहिँ राम्रो हो क्या त, किनभने यसले चाहिँ राम्रो कुरो चाहिँ कहिले पनि गर्दैन क्या त। कम्ती लिमिटले खायो भने ठिकै हो, तर निसा पानीको लिमिट कहिले पनि हुँदैन। मैले चाहिँ गर्नु सकिनँ है त साथीभाइहरू। ल साथीभाइहरू, दिवान चाहिँ अब मोटामोटी बनिँदैछ है, अझै पनि छ यसको काम कुरोहरू धेरै। आजलाई चाहिँ यति नै होला, टाइम निकै गयो, घर छ टाढो, फेरि माथिबाट जानुपर्ने छ नि त, म कामै त्यस्तो पर्छ। र पनि 4 बज्नै आँटिगएछ। ल ल साथीभाइहरू, आज चाहिँ यति बनाइराखेको छु। यहाँ अगाडि डिजाइनहरू पनि लाउनु पर्छ। ल आजको काम यति नै भयो। टाइम पनि त 4 बज्नै आँट्यो, जानुपर्ने पल्लैपट्टि हो। ल अब चाहिँ बेलुकी बेलुकीको समय चाहिँ फेरि दामी।
तिमीलाई बिचरा साह्रो नि हो।
अब चाहिँ बिदाबारी पक्का छुनासँग। ल अब भोलि आउनुपर्छ, भोलि भेट हुन्छ, फेरि काम त यहीँ आउनु पर्ने। ल साथीभाइहरू, अब चाहिँ म उकालो निस्केको, यहाँबाट माथि पनि निस्किँदै जानुपर्ने छ नि त। यहाँदेखि अस्तिकै बाटो, यो बाटो फेरि त्यत्तिकै हो मेरो, ओहोर दोहोर ओहोर त अब प्रायः जसो तपाईँहरूले भिडियोमा यही देखिरहनुहुन्छ होला। आज चाहिँ मैले त्यति गरिराखेको छु होइन। अब भोलि रङहरू ल्याउनु गएको छ, कलर सलर के के जाति पेपरहरू। अन्त चाहिँ आजै हुनुभए त अलिक म काम गर्ने थिएँ, तर छैन र चाहिँ लागेको है त। कर्ली हान्नेको केटाहरूले आमामामा यो खालको खायो भने त
यसले पुरा पोइन्ट गर्दैछ।
कति रमाइलो छ है साथीभाइहरू यो जग्गा। यो टाढा गाउँहरू माथिको फापर खेती, यहाँ माथि पनि लज छ एउटा माथि डाँडामा। यो चाहिँ ल फेरि मेरो चाहिँ उकालो यही हो, चिलाउने घारीको बिचबाट अनि बाँसघारी छेउछेउमा। लौ त साथीभाइहरू है, आजको यो मेरो भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई होइन, कमेन्ट बक्समा गएर कमेन्टहरू गरिदिनु होला होइन। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त साथीभाइहरू भन्दै म आजको यो मेरो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहेँ है त। हवस् त, नमस्ते, टाटा, बाई बाई।